मलाई बिहे गर्नु मन लाग्यो, म गएँ त, अब के गरौँ भन त।
अनि तपाईँको उमेर हो त यो बिहे गर्ने?
उनीहरूले छेक्छ बिहे गर्नु?
कन्या केटा हो?
कन्या केटा।
ए, जे भए पनि बुझ्दो रहेछ कन्या केटाले 3जना नानीको आमालाई स्वीकार्नु भनेको अहिलेको जमानामा त उदाहरणीय काम हो नि।
एकदम उदाहरणीय काम हो बहिनी।
छैन,
ए, अनि थाहा छ उहाँलाई तपाईँ 3जना नानीको आमा भनेर?
सबै थाहा छ। हामी बोलेको 7 वर्ष भएर त मैले बिहे गरेको।
आमामा, 7 वर्ष?
हजुर।
लौ, अनि त्यत्रो समय कसरी ह्यान्डल गर्नुभयो, यता पनि उता पनि?
पनि उता ऊ पनि पहिले विदेशै हुनुहुन्थ्यो,
हजुर,
अनि म नेपाल आइजेल उसँग कुरा गरिनँ, अनि त्यसपछिबाट फेरि विदेश गएपछि कन्ट्याक्टमा बोल्यौँ, अनि बिहे गरेको।
नेपाल आइन्जेल बुढासँग हुँदा चाहिँ बुढीसँग ट्यापक्क हुने तपाईँ।
अब कसो गरौँ त, बुढासँग हुँदाखेरि बुढासँग ट्यापक्क नभएर अर्को बुढा खोजौँ त फेरि।
त्यो केटासँग के थियो र मसँग के थिएन लु भन।
सबै कुरा छ मसँग न
के चाहिँ थिएन त मसँग चाहिँ? किन गइस् त? त्यो केटासँग भएको चिज मसँग थिएन कि के भएर गइस् त?
सबै कुरा उस्तै हो। कि त्यो के थियो के थिएनको कुरै होइन कि
अनि के भएर चाहिँ छोडेर गएको त मलाई?
मेरो लेखान्तमै त्यति नै रहेछ त मैले के गर्नु त?
कसरी लेखान्तमा त्यो त चाहिँ पोइ खोज्दै हिँड्ने, के थाहा भन्ने?
हो, मैले पोइ खोज्दै हिँडेँ, मैले पाएँ। अब यतिमै उयो गर न त। अब म तिमीहरूको सम्पर्कमा आएँ, तिमीहरूले मिडियामा त दुनियाँ गरेर गरेको छौ।
10 दुनियाँ तैँले बनाएको त, त्यो गर्ने त तैँले बाटो बनाएको त मैले हो।
अब मैले
कति वर्ष भए त, कति भयो त्यहाँ यो केटासँग लभ परेको?
7 वर्ष भयो।
7 वर्ष? कहाँनेरिदेखि 7 वर्ष भयो तैँले चाहिँ?
म पहिले विदेश आउँदैदेखि लभ परेको हो म।
ए, वर्ष मसँग बस्दा चाहिँ के भयो नि?
एक वर्ष तिमीहरूसँग बस्दा बोलिनँ नि।
त्यही त अनि बोलिन, छोराछोरीको माया लाग्दैन होइन?
किन लाग्दैन? लाग्छ नि, मैले जन्माएको भए छोराछोरी।
हो, त्यसो भए नि किन गएको त? के भएर गएको त?
म गएँ, बाटो बिराएँ, मैले मानेको छु, यसमा मेरो गल्ती छ, मैले मानिरहेको छु त, मैले गल्ती छैन त भनेको छुइनँ नि त। गएँ, मेरो बाटो बिराएँ, मेरो लेखान त यस्तै थियो कि न मेरो भाग्य नै यस्तै हो कि मैले केही
तँलाई चाहिँ यत्रो उमेर भयो, 35-36 वर्षमा बिहे गर्नु लाज हुँदैन? त्यो नानीहरूको बिहे गर्ने बेला भएको छ, के भएको त?
मलाई थाहा छ हो, मलाई थाहा छ, लाज हुनुपर्ने थियो, तर मेरो अब मेरो लेखान त यति नै थियो भने मैले चाहेर त थिएन नि त, मैले त कहाँ चाहेको थिइनँ।
अनि अब यहाँ सुन, मेरो जिन्दगी बिगारिनस् अरे तैँले। मैले तिमीलाई केमा नराम्रो गरेको थिएँ मैले भन, मलाई त्यसको स्पष्ट गराउन देऊ होइन?
हुन्छ तपाईँ
मैले तिमीलाई के नराम्रो भनेको थिएँ कि मैले के भनेको थिएँ र तिमी त्यसरी हिँड्यौ लु भन मलाई।
अब भन्नै पर्छ हिँड्नुको लागि।
किन भन्नु पर्दैन त? तिमी कोसँग आएको थियौ पहिले?
कोसँग नै आएको थिइनँ पहिले, कोसँग आउनु पर्यो?
ए, कोहीसँग आएको थिएनौ? ती तिनवटा बच्चा कहाँबाट भयो? ती तिनवटा बच्चा चाहिँ कहाँबाट भयो?
ए, ती तिनवटा बच्चा त त्यतैबाट भन्नु कताबाट
कताबाट? अनि अहिले चाहिँ के भनेर बसिरहेछौ तिमी?
के भनेर बस्नु अब?
तिमीले मलाई के भनेर भनेको थियौ र मलाई राम्रो हुँदैन, भोलि यहाँ तुरुन्त आइज, तुरुन्त आइज, होइन भने म पुलिस थानामा जे हुन्छ त्यही गर्छु।
मैले
अनि
के गर्नुहुन्छ तपाईँले? मेरो जिन्दगी मेरो खुसीले म बाँच्नु
मेरो जिन्दगी किन बिगारिस् भन्? मेरो जिन्दगी किन बिगारिस्?
के बिग्रियो? तेरो होइन बिग्रियो चाहिँ के बिग्रियो तपाईँको जिन्दगी?
किन बिग्रिँदैन?
बिग्रियो के बिग्रियो? के बिग्रियो?
मेरो सबै बिग्रेको छ। मेरो छोराछोरीको जिम्मा मैले बोकेको छु, सबै बिग्रेको छ।
के बिग्रियो? अहिले
मलाई के भएर, मलाई कसरी बिगारिनस् तैँले?
छोराछोरी मैले त्यत्रो ठुलो बनाइन्जेलसम्म मैले पालेको छु त।
ए, मलाई पालिस् तैँले?
के बिग्रियो? के पाल्नु भयो तपाईँले?
कसले पालेको छ त?
खर्च उठाउनु सक्नुभएको छ?
के अरे,
एउटा राम्रो लाउनु खानु दिनु सक्नुभएछ तपाईँले?
कसले? राति राति म किसान चोक कुदायो लु भन,
तपाईँलाई मैले किसान चोक नपुग्नुभन्दा अगाडि नै फोन गरेको गर्नु आएको थिइनँ फेरि मान्छेलाई।
कसले गरेको थियो? कसले?
किसान चोक जानुभन्दा अगाडि त्यो एकजना मान्छे मेरो साथीलाई भनेको थियो त, उसले गरेको थियो त फोन।
त्यो तिमीसँगै अहिले यही फोनमा बोलेको होइन तिमी? म नराम्रो भएछु होइन? त्यसो भए मैले कहाँ बिगारेर हिँडेको छु मलाई देखाऊ, कहाँ बिगारेर हिँडे?
ल बिगारेर हिँडेको ओरेको कुरा छैन होइन। म अलिक दिन पछिबाट आउँछु। अब जे नगर्नु जे बिराउनु बिराइ
त्यो थपक्क भोलि आइपुग यहाँ।
ल जानु, पुलिसकोमा जानु, के गर्नु।
लु तपाईँको पैसा, तपाईँको हिम्मत छ गर्नु।
त्यही त,
म काठमाडौँदेखि आजको भोलि कसरी आउनु सक्छु?
किन आउँदैन?
के भन्नु खोजेको?
45 मिनटमा आइपुग्छ यहाँनिर, प्लेन चढेर आइज।
तिमीहरूले पैसा कमाएर राखिदिएको छ र मलाई प्लेन चढेर आउनु।
त्यही त, अनि यहाँ आइज, म पैसा दिन्छु, यहाँ आइज।
मैले दिएको कुरा नगर्नु।
तैँले मलाई के, तैँले केसम्म गरेछस् मातेर भन् त, मातेर केसम्म गरेछस्?
के गरेँ तँलाई मैले?
हँ?
तँ त्यहाँ 8 वर्ष विदेश बस्दा तँ त्यहाँ राम्रो भएर बसेर
मैले म काम गरेर आउँदा धरी भात तिउन नपकाउने, मातेर लडिबस्ने तै होइन?
अँ हो, मै थिएँ। त आउँछ आउँदिनस्, मलाई त थाहा हुँदैन थियो नि त।
हो कि होइन? त कसरी कामेर रक्सी खाएर कामेर हात थरथर पारेर कामेर बस्तिस्? त्यही भएर मैले तँलाई विदेश पठाएको थिएँ। तँलाई पहिला जा भनेर पैसा पठाएको विदेश मैले।
इच्छा नि मेरो जिन्दगी मैले नि त बाँच्नु पाउँछु
मेरो जिन्दगी सफार्दैन त, भइगयो त, मेरो जिन्दगी सफार्दे।
तेरो जिन्दगी के भएको छ भन्दा तँलाई त्यत्रो धन लागेको छु, मेरो पैसा गएको, के गरेर बिग्रियो तेरो?
मेरो जिन्दगी बिग्रिएको छ, बिग्रियो नि, तैँले गरेर बिग्रिएको छ, किन बिग्रिएको छैन?
के गरेर बिग्रियो?
अब बिग्रियो त नि।
भालुनीहरूसँग लागुन्जेल त सप्रेको थियो त, अहिले बिग्रियो मैले।
ए कुन चाहिँ भालुनी लगाएको छु त्यो तुरुन्त मलाई यहाँनिर लिएर आइज, खुरुक्क लिएर आइज, कुन चाहिँ भालुनी हो, को हो
लिएर तैँले पहिलेदेखि नै डिभोर्स मागेको छ, तब डिभोर्स पाउँछस्, केही पनि पाउँदैनस् अरू।
तैँले भइ त। अन्त अनि आइज न त, लु आइज, डिभोर्स they,
आउँछु तर आजको भोलि म आउनु सक्दिनँ, अलिक पछि आउँछु, बुझ्दैन? अहिले म
तुरुन्त केटा लिएर आइज, तेरो केटा पनि हेर्छु म।
मेरो केटा किन हेर्नु पर्यो?
तुरुन्त लिएर आइज यहाँ, भोलि नै आइज, भोलि आइपुग यहाँ खुरुक्क।
म एक्लै आउँछु।
होइन, तँसँग बिहे गरेर बिग्रेको छ।
मसँग बिहे गरेर कसरी बिग्रियो त?
किन बिग्रेन त? मैले तँसँग बिहे नगरेको भए बा म अर्को अलिक राम्रो पाउँथेँ होला।
अब म अन्त अब खोज्दा पनि त अझै पनि त छ नि उमेर, 40-50 वर्ष बस्नु न।
तै जस्तो गरेर हिँड्नुपर्ने मैले?
तपाईँ बाँकी राख्नुहुन्न कि? आजको भोलि चाहिँ कसरी आउने म?
मलाई के भनेको थियौ तिमीले?
के भनेको थिएँ?
के भनेको थियौ त्यो भन मलाई पहिले, होइन? मैले तिमीलाई केमा नराम्रो गरेको थिएँ मैले भन, मलाई त्यसको स्पष्टीकरण देऊ, होइन?
के स्पर्शन करण दिन आउँदैन मलाई, केही पनि छैन। तँलाई
मैले तिमीलाई के नराम्रो भनेको थिएँ कि मैले के भनेको थिएँ र तिमी त्यसरी हिँड्यौ लु भन मलाई।
अब भन्नै पर्छ हिँड्नुको लागि।
किन भन्नु पर्दैन त? तिमी कोसँग आएको थियौ पहिले?
कोसँग नै आएको थिइनँ पहिले, कोसँग आउनु पऱ्यो?
ए कोहीसँग आएको थिएनौ?
त्यो हो, त्यस्तै शङ्काले गर्दा अहिले यो हालत भएको हो कि त्यो शङ्काले
ती तिनवटा बच्चा कहाँबाट भयो? ती तिनवटा बच्चा चाहिँ कहाँबाट भयो?
ए ती तिनवटा बच्चा त त्यतैबाट भन्नु कताबाट
कताबाट? अनि अहिले चाहिँ के भनेर बसिरहेछौ तिमी?
के भनेर बस्नु अब?
तिमीले मलाई के भनेको थियौ र मलाई राति रातिमा किसान चोक कुदायौ लु भन।
मैले तपाईँलाई मैले किसान चोक नपुग्नुभन्दा अगाडि नै फोन गर्नु आएको थिइनँ त्यहाँनिर मान्छेलाई।
कसले गरेको थियो? कसले?
किसान चोक जानुभन्दा अगाडि त्यो एकजना मान्छे मेरो साथीलाई भनेको थिएँ त, उसले गरेको थियो त फोन।
त्यो तिमीसँगै अहिले यही फोनमा बोलेको होइन तिमी? मलाई यहीबाट फोन आएको थियो।
अनि तपाईँले पनि त्यत्रो जाने सोख रहेछ त, म ल तसँग उ गर्दिनँ, म जान्छु यता यता बिहे गर्छु भनिदिनु पर्थ्यो नि त हौ बिचरा लाटो सोझो बुढालाई।
ए हो र, कति लाटो छ मेरो बुढा देख्नुभयो तपाईँले, धन्यवाद।
त्यही त, अनि म नराम्रो भएछु होइन? त्यसो भए मैले कहाँ बिगारेर हिँडेको छु मलाई देखाऊ, कहाँ बिगारेर हिँडेँ?
ल ल, बिगारेर हिँडेको ओरेको कुरा छैन होइन, म अलिक दिन पछिबाट आउँछु। अब जे नगर्नु जे बिराउनु बिराइसकेको छु।
त्यो हुँदैन।
अब
भोलि यहाँ तुरुन्त आइज, तुरुन्त आइज, होइन भने म पुलिस थानामा जे हुन्छ त्यही गर्छु। अनि
के गर्नुहुन्छ तपाईँले? मेरो जिन्दगी मेरो खुसीले म बाँच्न चाहन्छु, तपाईँले के गर्नुहुन्छ?
मेरो जिन्दगी किन बिगारिस् भन्? मेरो जिन्दगी किन बिगारिस्?
के बिग्रियो तेरो? होइन बिग्रियो चाहिँ के बिग्रियो तपाईँको जिन्दगी?
किन बिग्रिँदैन?
बिग्रियो के बिग्रियो? के बिग्रियो?
मेरो सबै बिग्रेको छ। मेरो छोराछोरीको जिम्मा मैले बोकेको छु, सबै बिग्रेको छ।
के बिग्रियो?
मलाई के भएर, मलाई कसरी बिगारिनस् तैँले?
छोराछोरी मैले त्यत्रो ठुलो बनाइन्जेलसम्म मैले पालेको छु त, के बिग्रियो?
ए मलाई पालिस् तैँले?
के पाल्नु भयो तपाईँले? एक रुपियाँ कमाइकन खर्च उठाउनु सक्नुभएको छ?
कसले पालेको छ त? के अरे
एउटा राम्रो लाउनु खानु दिनु सक्नुभएछ तपाईँले?
कसले? भोलि आइपुग यहाँ।
ल जानु, पुलिसकोमा जानु, के गर्नु सक्नुहुन्छ गर्नु। लु तपाईँको पैसा, तपाईँको हिम्मत छ गर्नु।
त्यही त,
म काठमाडौँदेखि आजको भोलि कसरी आउनु सक्छु?
किन आउँदैन?
के भन्नु खोजेको?
45 मिनटमा आइपुग्छ यहाँनिर, प्लेन चढेर आइज।
तिमीहरूले पैसा कमाएर राखिदिएको छ र मलाई प्लेन चढेर आउनु
त्यही त, अनि यहाँ आइज, म पैसा दिन्छु, यहाँ आइज।
दिइहाल्छस् नि मैले गरेको पैसा मलाई विदेश जानु न।
त्यही त अनि तैँले गरेको पैसा हो कि मैले गरेको पैसा हो कि कसले गरेको पैसा हो, यहाँ आइज अनि छिनोपानो गरौँ, अनि के गर्नुपर्ने छ अनि गरौँला।
सिधै हो सिधै, पहिलेदेखि नै तैँले न्यु खोजेको मसँग। पहिले 5 वर्ष बस्दा नि मलाई दिनको रात केटा देखाइ, दिनको रात दिनको रात केटा, दिनको रात केटा, दिनको रात केटा देखाइ तैँले मलाई।
त्यही त अनि मैले दिनकै रात केटा देखाएर त्यतिन्जेल तँ आएर के गरिस्, तैँले के गरिस् त आएर भन्।
तँसँग म विदेश 5 वर्ष बस्दा पनि त्यसपछि मैले सहेको थिएँ, मैले मानेको थिएँ।
अन्त अनि भनेको त्यो कुरो नगर, त्यो कुरो नगर।
कस्तो कुरा नगर, तैँले दिएको टर्चर, मैले दिएको टर्चर त तिमीहरूले कुरा नगर्नु।
मैले तैँले मलाई के, तैँले केसम्म गरेछस् मातेर भन् त, मातेर केसम्म गरेछस्?
के गरेँ तँलाई मैले?
हाँ?
तैँले आएर 5 वर्ष विदेश बस्दा तैँले आएर भएर बसेर
म काम गरेर आउँदा धरी भात तिउन नपकाउने मातेर लडिबस्ने तै होइन
अँ हो, मै थिएँ त। आफू तैँले आउँदिनस्, मलाई त थाहा हुँदैन थियो नि त।
हो कि होइन? त कसरी कामेर रक्सी खाएर कामेर हात थरथर पारेर कामेर बस्तिस्? त्यही भएर मैले तँलाई विदेश पठाएको थिएँ।
मलाई थाहा
तँलाई पहिला जा भनेर पैसा पठाएको विदेश मैले।
तैँले पैसा, तैँले विदेश पठाउँदा पहिला जाने, नपठाउँदा नजाने। मेरो इच्छा नि, मेरो जिन्दगी मैले नि त बाँच्नु पाउँछु नि।
मेरो जिन्दगी सफार्दैन त, भइगयो त, मेरो जिन्दगी सफार्दे।
तेरो जिन्दगी के भएको छ भन्दा तँलाई त्यत्रो घर बनाइदिएको थियो, मेरो पैसा गएर के गरेर बिग्रियो तेरो के गरेर बिग्रियो?
मेरो जिन्दगी बिग्रिएको छ, बिग्रियो नि, तैँले गरेर बिग्रिएको छ, किन बिग्रिएको छैन? अब बिग्रियो त नि।
भालुनीहरूसँग लागुन्जेल त सप्रेको थियो त, अहिले बिग्रियो?
कुन चाहिँ भालुनी लागेको छु त्यो तुरुन्त मलाई यहाँनिर लिएर आइज, खुरुक्क लिएर आइज, कुन चाहिँ भालुनी हो, को हो
मैले लिएर आए कुरा अब तैँले पहिलेदेखि नै डिभोर्स मागेको छस्, अब डिभोर्स पाउँछस्, केही पनि पाउँदैनस् अरू।
तैँले भइ त। अन्त अनि आइज न त, लु आइज, डिभोर्स they.
आउँछु तर आजको भोलि म आउनु सक्दिनँ, अलिक पछि आउँछु। हुन्छ डिभोर्स
अलिक पछिले म भ्याउँदिनँ, मेरो पनि काम हुन्छ, तेरो मात्रै, तेरो इच्छाले मात्रै हुन्छ।
तेरो अहिले आजको भोलिले हुँदैन। अहिले म
तुरुन्त केटा लिएर आइज, तेरो केटा पनि हेर्छु म।
मेरो केटा किन हेर्नु पर्यो?
तुरुन्त लिएर आइज यहाँ, भोलि नै आइज, भोलि आइपुग यहाँ खुरुक्क।
म एक्लै आउँछु। तिमीहरूले भनेर हुन्छ र म जहिले फुर्सद हुन्छ तहिले आउँछु। मेरो जहिले मेरो उयो हुन्छ तहिले आउँछु।
ए
तिमीहरूलाई डिभोर्स चाहिए, तिमीहरूले म पहिले 5 वर्ष विदेश बस्दा नि मलाई डिभोर्स they, त रन्डी त भालुनी भनेकै थियौ।
त्यो हुँदैन, हुँदैन तँलाई।
अब म तिमीहरूले भने अनुसार चलेर हिँडेको छु।
ए अन्त अनि होइन, आफूले के भनेको थियौ, तिमीले के भनेको थियौ, तिमीले के भनेको थियौ मलाई भालु रन्डा त फल्नाको ढिस्काको भनेको बिर्स्यो होइन?
ठिकै छ। हो, मेरो छोराछोरी त्यतिखेर
अनि 7 वर्षदेखि रहेछ नि त, कसरी भन न, 7 वर्षदेखि लभ परेको रहेछ त भन न।
बिर्सेको छुइनँ, किन बिर्सिन्छु? तिमीहरूले तै अनुसारले चलेको थियौ र मैले त्यसरी भने।
अहिले
दस दुनियाँ गाउँमा कुरा काटेर हिँड्ने बनाएको थियौ र त मैले
त्यही त गाउँमा कुरा देख्ने मान्छे ल्याऊ भोलि, अब होइन देख्ने मान्छे लिएर आऊ होइन।
होइन। हो नि, तिमीहरू त सत्यवादी हो।
त्यही त सत्यवादी हो कि होइन कि देख्ने मान्छे लिएर आउनु तिमीले।
बुढी घरमा बुढीलाई बुढी भुँडी बोकिरह
अब थपक्क कति वर्ष भयो त, कति भयो त्यहाँ यो केटासँग लभ परेको? हाँ,
7 वर्ष भयो,
कति वर्ष?
7 वर्ष भयो।
7 वर्ष। कहाँनेरिदेखि 7 वर्ष भयो हौ तैँले चाहिँ
म पहिले विदेश आउँदैदेखि लभ परेको।
बस्दा चाहिँ के भयो नि?
एक वर्ष तिमीहरूसँग बस्दा बोलिनँ नि,
त्यही त अनि बोलिन, छोराछोरीको माया लाग्दैन होइन?
तिनीहरू त बोलिनँ नि। किन लाग्दैन? लाग्छ नि, मैले जन्माएको भए छोराछोरी किन?
हो, त्यसो भयो भने किन गएको त, के भएर गएको त?
म गएँ, बाटो बिराएँ मैले मानेको छु। यसमा मेरो गल्ती छ, मैले मानिरहेको छु त। मैले गल्ती छैन त भनेको छुइनँ नि त। गएँ, मेरो बाटो बिराएँ, मेरो लेखान त यस्तै थियो कि न मेरो भाग्य नै यस्तै हो कि मैले केही बुझ्न सक्दैनौ नि होइन।
तँलाई चाहिँ यत्रो उमेर भयो, 35-36 वर्षमा बिहे गर्नु लाज हुँदैन? त्यो नानीहरूको बिहे गर्ने बेला भएको छ, के भएको त?
मलाई थाहा छ हो, मलाई थाहा छ, लाज हुनुपर्ने थियो, तर मेरो अब मेरो लेखान त यति नै थियो भने मैले चाहेर पनि त हुने थिएन नि त।
अनि अब यहाँ सुन, मेरो जिन्दगी बिगारिनस् अरे तैँले?
मैले त कहाँ चाहेको थिइनँ।
हाँ,
कसरी बिग्रियो तपाईँको जिन्दगी त्यत्रो सताउने तिमीहरूको?
मेरो जिन्दगी कसरी बिग्रेन? मैले होइन, लु त्यसो भए मेरो जिन्दगी बिग्रेको छैन भने लु कसरी बिग्रेको रहेछ रहेन रहेछ, यहाँ आएर भन् मलाई।
बिग्रिनु चाहिँ कसरी बिग्रियो तपाईँको जिन्दगी त्यसो भन्नु त?
किन बिग्रेन? तँसँग बिहे गरेर बिग्रेको छ।